वेल साथीहरू, आजभोलि कुरा गर्नु भने चारैतिर विश्वकप क्रिकेटको माहौल छ र दर्शकबिन, योपल्ट हाम्रो नेपाली क्रिकेट टिमले फेरि विश्वकप खेल्दैछ, जसको लागि दर्शकबिन कुरा गर्ने भने अब केही दिन मात्रै रहिरहँदाखेरि आज हामी कुरा गर्नेछौँ हाम्रो नेपाली क्रिकेटले चाहिँ विश्वकपमा जित्नु मात्रै होइन, केवल राम्रो मात्रै प्रदर्शन गर्दा पनि 5 फाइदाहरू चाहिँ हुनेछन्। अब त्यो फाइदाहरू के के छन् त त्यसको बारेमा हामी समग्रमा कुरा गर्नेछौँ। यो अब जानकारी चाहिँ नेपाली क्रिकेटलाई चाहिँ राम्रो प्रदर्शन विश्व क्रिकेटमा चाहिँ गर्दाखेरि फाइदा हुने कुरा नै हामी गर्नेछौँ। वेल साथीहरू, अब हामी यसको लागि पुरा जानकारीतिर लागौँ। दर्शकबिन, विश्वकप विश्व क्रिकेटको सबैभन्दा ठुलो मञ्च हो, जहाँ खेलाडी र देशको विश्वासलाई आफ्नो क्रिकेट विकास देखाउन सक्छ। एसोसिएट टोलीको सिरिज र अन्य प्रतियोगिता ठुला टोलीहरूले निकै कम हेर्ने र महत्त्वपूर्ण दिने गर्दछन्। राम्रो प्रदर्शन गर्दा कमजोरी टोली विरुद्ध गरेको भन्दै खासै महत्त्व दिँदैन। विश्वकपमा ठुलो टोलीहरू विरुद्ध त्यो टोली र खेलाडी दुवैको असली परीक्षा हुनेछ। 2024 को टी20 विश्वकपमा नेपालले बलिङमा शानदार प्रदर्शन गरे पनि ब्याटिङमा चुक्दा दक्षिण अफ्रिका र बङ्गलादेश जस्तो जित नजिक पुगेर हारेको थियो। भारत र श्रीलङ्कामा हुने आइसिसी टी20 विश्वकप नेपाल समूह सीमा इङ्ल्यान्ड, वेस्ट इन्डिज, स्कटल्यान्ड र इटालीसँग खेल्दैछ। पछिल्लो 3 वर्षमा एसोसिएट क्रिकेटमा उत्कृष्ट प्रदर्शन गरेको नेपाली टोलीलाई आफ्नो क्षमता प्रमाणित गर्ने यो सबैभन्दा ठुलो अवसर हो। विश्वकपको प्रदर्शनले सिङ्गो नेपाललाई फाइदा नै फाइदा पुग्ने देखिन्छ। नेपालको विश्वकपमा राम्रो प्रदर्शन गरे हुन सक्ने 5 ठुला फाइदाहरू यस प्रकार छन्। दर्शकबिन, हामी कुरा गरौँ अब पाँचौं नम्बरमा के के फाइदा रहेछ। सन् 2024 को विश्वकपमा नेपालले सुपर 8 खेल्न सपना दक्षिण अफ्रिकासँग 1 रन र बङ्गलादेशसँग 21 रनले गुमाएको थियो। यसपटक 4 मध्ये कम्तीमा 2 खेल जितेमा सुपर 8 को सम्भावना बलियो रहन्छ। अझ 3 खेल जितेमा सुपर 8 पक्का हुनेछ। नेपालको लक्ष्य कम्तीमा इङ्ल्यान्ड वा वेस्ट इन्डिज मध्ये एकलाई स्तब्ध पार्ने हुनेछ। इटली र स्कटल्यान्डलाई भने हराउनुको विकल्प कुनै छैन। नेपालभन्दा इङ्ल्यान्ड र वेस्ट इन्डिज स्तरले माथि छन्, तर नेपालले आफ्नो उत्कृष्ट क्रिकेट खेल्दा भने ती दुई टेस्ट टोलीलाई स्तब्ध पार्न सक्छ। त्यसैले नेपाललाई समूह चरणमा राम्रो गर्दै सुपर 8 का साथ 2028 को अस्ट्रेलिया र न्युजिल्यान्डमा हुने टी20 विश्वकप सोझै खेल्ने अवसर मिल्नेछ। दर्शकबिन, आइसिसी को नियम अनुसार सुपर 8 मा पुग्ने 8 टोली आयोजक र वरीयता माथि रहने गरी कुल 12 टोली सोझै विश्वकप खेल्न पाउनेछन्। 2024 को विश्वकपबाट एसोसिएटमा अमेरिका सुपर 8 मा पुग्दै यसपटक सोझै विश्वकप खेल्न लागेको हो। दर्शकबिन, अब चौथो नम्बरमा कुरा गरौँ। टेस्ट सपना पूरा गर्न जित अनिवार्य रहेको छ। अब एसोसिएट क्रिकेटबाट टेस्ट राष्ट्र पूर्ण सदस्यता टोली बन्न नेपाल पनि दावेदार हो। विशेष गरी क्रिकेट फ्यान र पछिल्लो समयको सफलताको कारण टेस्ट राष्ट्र बन्न आइसिसी को विभिन्न निर्धारित योग्यता पूरा गरेको हुनुपर्छ, जसमध्ये विश्वकपमा उत्कृष्ट प्रदर्शन एक प्रमुख आधार हो। त्यसैले यो टेस्ट राष्ट्र बन्ने सपना पूरा गर्न यस विश्वकपमा नेपालले उत्कृष्ट प्रदर्शन गर्नुपर्ने देखिन्छ। नम्बर 3 मा रहेको छ फ्रेन्चाइज लिग खेल्ने अवसर। आयरल्यान्ड, जिम्बाब्वे र अफगानिस्तानलाई छाड्ने हो भने अन्य सबै टेस्ट टोलीहरूका प्रमुख टी20 फ्रेन्चाइज लिगहरू एसोसिएटमा युएई, क्यानाडा, अमेरिकाले त्यति नै राम्रो लिग गरेका छन्, तर नेपालका खेलाडीले विशेष फ्रेन्चाइजमा बिरलै अवसर पाएका छन्। एसोसिएटका अन्य खेलाडीहरू निरन्तर फ्रेन्चाइज लिग खेल्दा नेपाली खेलाडीहरू त्यो अवसर पाएका छैनन्। फ्रेन्चाइज खेलेपछि निरन्तर टोलीको हिस्सा हुन सकेका छैनन्। ठुलो फ्रेन्चाइज टोलीहरू नेपाली खेलाडीहरूलाई विश्वास नै गरेका छैनन्। आइपिएल सँगै विश्वकप विश्वभरका फ्रेन्चाइज टोलीहरूले विश्वकपको खेलहरू हेर्ने गर्दछन्। पछिल्लो 2 वर्षमा नेपाली खेलाडीहरूको चर्चा विश्वभर छ। टेस्ट टोली विरुद्ध विश्वस्तरीय खेलाडी हुँदा उनीहरू विरुद्ध गर्ने प्रदर्शन निकै महत्त्वपूर्ण हुनेछ। अझ टेस्ट टोलीलाई हराउन नायक बन्ने फ्रेन्चाइज टोली थप प्रभावित हुन सक्छन्। त्यसैले विदेशी फ्रेन्चाइज लिगमा अवसर खोल्न पनि विश्वकपमा नेपाली खेलाडीहरूले शानदार प्रदर्शन गर्नुपर्नेछ। दर्शकबिन, अब हामी लागौँ नम्बर 4। नम्बर 4 मा रहेको छ दर्शकबिन, पछिल्लो 1.5 वर्षदेखि नेपाल ठुलो टोलीसँग सिरिज खेल्न खोजेको छ, तर टोली नेपालसँग खेल्न तयार छैन। खेल्न तयार भएको वेस्ट इन्डिजले 2 महिना अघि दोस्रो रोजाइका खेलाडी पठाएका थिए। गत वर्ष वेस्ट इन्डिज र आयरल्यान्डले ए टोली पठाएका थिए। भाग्यले नेपालको समूहमा 2 पटक टी20 विश्वकप विजेता इङ्ल्यान्ड, वेस्ट इन्डिज साथै टेस्ट टोली स्कटल्यान्ड र एसोसिएटको उदयमान इटाली छ, जसमा इङ्ल्यान्ड विरुद्ध प्रदर्शन विश्वभरका टोलीहरूको नजर हुनेछ, किनभने इङ्ल्यान्डको पहिलो खेल नै विश्वकप नेपालसँग छ।
त्यसैले इङ्ल्यान्ड विरुद्ध रणनीति बनाउन पनि अन्य सबै प्रमुख टोलीहरूको नेपालसँगको खेल हेर्नेछन्। वेस्ट इन्डिज र स्कटल्यान्ड विरुद्ध खेलेपछि खेल पनि सबैको चासो हुनेछ। यी तीन टोली विरुद्ध नेपालले अब टेस्ट टोलीलाई हराउन सक्छ भने सन्देश दिनुपर्नेछ। नेपाललाई कमजोर मानेर सिरिज खेल्न आनाकानी गरेका टोलीहरूलाई जवाब दिने यो नै उत्कृष्ट प्रतियोगिता हो। दर्शक, नम्बर 1 मा रहेको छ आर्थिक पाटोमा वृद्धि। विश्वकपमा राम्रो गर्न सके नेपाली क्रिकेटलाई सबैभन्दा बढी फाइदा आर्थिक पक्षमै हुनेछ। राम्रो गर्दा खेलाडीको म्याच फी, आइसिसी भत्ता, प्रायोजक वृद्धि, विभिन्न फ्रेन्चाइज लिग अवसर जस्ता क्षेत्रमा आर्थिक आम्दानी बढ्छ। आइसिसीले हाल 2016 टी20 विश्वकपको सुपर पुरस्कार राशि घोषणा गरेका छैन। 2024को विश्वकपमा एक खेल जित्ने टोलीले $31,154 झन्डै 45 लाख रुपियाँ दिएको थियो। त्यति मात्र होइन, विश्वकपमा अन्य अन्त्य गर्ने वरीयता अनुसार आइसिसीले पुरस्कार प्रदान गर्नेछ। नेपालले राम्रो गर्दा क्यानले आगामी वर्ष आइसिसीको बजेटमा समेत राम्रो अनुदान पाउन सक्छ। त्यसैले हरेक जित नेपाललाई निकै महत्त्वपूर्ण हुनेछ। यता नेपालमा विभिन्न निजी क्षेत्रहरूले पुरस्कार घोषणा गर्नेछ। राम्रो गर्ने खेलाडीलाई प्रायोजकले प्रायोजन गर्नेछ। क्यानले पनि प्रतियोगिता आयोजना गर्दा थप लगानी पाउन सक्छ। विश्वभरका फ्रेन्चाइज लिगबाट राम्रो रकम पनि खेलाडी अनुबन्ध हुन सक्छ। दर्शकवृन्द, जसको कारणले गर्दा चाहिँ यो पल्ट अब हाम्रो नेपाली क्रिकेट टिमले राम्रो प्रदर्शन गरे फाइदा नै फाइदा रहेको छ र जसको कारणले गर्दाखेरि यो पल्ट हाम्रो नेपाली क्रिकेट टिमले एकदमै राम्रो पनि प्रदर्शन गर्नेछ भन्ने हामी आशा पनि गर्न सक्छौँ। दर्शकवृन्द, तपाईँहरूलाई यसको बारेमा के लाग्छ? हाम्रो नेपाली क्रिकेट टिमले पहिलो खेल अब 8 तारिक इङ्ल्यान्डसँग खेल्दैछ, जसको लागि हाम्रो नेपाली क्रिकेट टिमलाई हामी सबैले मिलेर जितको अग्रिम रूपमा शुभकामना दिउँ।